हरपलको खबर विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल वैशाख 19 गते मङ्गलबार, तदनुसार 2017 मे 2 तारिक।
के रहेका छन् आजका विशेष खबरहरू? खेलकुद खबर, मनोरञ्जन र अन्तर्राष्ट्रिय र राजनीतिका खबरहरू, विविध जानकारीमूलक समाचारहरूको साथमा हामी हरपल नेपाल डटकमको क्यामेरा फेसमा उपस्थित भएका छौँ। आजको खबर रहेको छ, राजनीतिक परिस्थितिले निम्त्याउन सक्ने सुरक्षा चुनौतीप्रति सेनाद्वारा सतर्कता, महाअभियोगको विषयलाई सत्तारूढ दलभित्र ध्रुवीकरण भन्ने समाचार रहेको छ। नेपाली सेनाले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको संसदमा दर्ता भएको महाअभियोग प्रस्तावप्रति उत्पन्न भएको राजनीतिक परिस्थितिले निम्त्याउन सक्ने सम्भावित सुरक्षा चुनौतीप्रति उच्च सतर्कता अपनाउने भएको छ। आइतबार साँझ जग्गी अड्डामा बसेको आकस्मिक पिएसओ बैठकले पछिल्लो राजनीतिक घटनाक्रमले उत्पन्न गर्न सक्ने सुरक्षा चुनौतीप्रति सक्रियता बढाउने निर्णय गरेको हो। बैठकले राजनीतिक परिस्थितिको उब्जाउन सक्ने सुरक्षा चुनौतीबारे विश्लेषण गरेको थियो।
पहिलो चरणको निर्वाचनका लागि आज मनोनयन दर्ता। पहिलो चरण अन्तर्गत 31 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि आज मङ्गलबार 3 प्रदेशका 34 जिल्लामा उम्मेदवारी मनोनयन दर्ता हुँदैछ। 19 वर्षपछि स्थानीय तहको जनप्रतिनिधि चयनको लागि हुन लागेको 31 वैशाखको पहिलो चरण अन्तर्गत 3, 4 र 6 गरी 3 प्रदेशका 34 जिल्लाको 283 स्थानीय तहका आकांक्षीले उम्मेदवारी दर्ता गर्ने भएका छन्।
त्यसैगरी कार्की विरुद्धको महाअभियोग प्रस्तावमा काङ्ग्रेस शीर्ष नेताहरू एकमत, आफूमाथि हस्तक्षेप भएकोले राजीनामा दिएको निधिको दावी। नेपाली काङ्ग्रेसका शीर्ष नेता प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्तावमा एकमत देखिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूले पनि महाअभियोग प्रस्तावको जायज ठहराएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार निर्वाचन प्रचार समितिले पत्रकार सम्मेलन गर्दै महाअभियोग प्रस्तावमा असहमति जनाउँदै उपप्रधान तथा गृहमन्त्री निधिले दिएको राजीनामाले तरङ्ग ल्याएपछि यस मुद्दामा पार्टी एक ढिक्क भएको सन्देश दिन पत्रकार सम्मेलन गरेर पार्टीभित्रका तिनै पक्षका नेताहरूले आफूलाई एक ढिक्क भएको जानकारी गरेका हुन्।
वार्षिक बजेट विनियोजनमा अन्यल। स्थानीय तहको निर्वाचनका लागि बीचमा बजेट ल्याउन नमिल्ने भन्दै आगामी आर्थिक वर्षको बजेट निर्माण अन्यलमा परेको छ। दुई चरणको निर्वाचनका बीचमा आगामी आर्थिक वर्ष 74-75 को बजेट र सरकारको नीति तथा कार्यक्रम ल्याउन नमिल्ने भन्दै आयोगले आइतबार अर्थ मन्त्रालयको ध्यान आकर्षण गराएको हो।
त्यसैगरी नेकपाद्वारा म्याग्दीका काङ्ग्रेस उम्मेद्वार अपहरण, उम्मेदवारी फिर्ता दिन चेतावनी। नेपाल स्थानीय निकायको निर्वाचन बहिष्करण अभियान सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टीले म्याग्दीबाट नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जय बहादुर पुनलाई अपहरण गरेको छ। हिजो बिहान म्याग्दीको जिल्ला बैनी नगरपालिकाबाट काङ्ग्रेस पार्टी कार्यालय जाने क्रममा नेपाली काङ्ग्रेसका उम्मेद्वार पुनलाई नेकपाले अपहरण गरेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय निकायको चुनावमा नउठ्न आग्रह गर्दै आएको छ, जसले पहिलो चरणको उम्मेदवारी फिर्ता लिन आग्रह गरे र अटेर गरेमा उम्मेदवारलाई नियन्त्रणमा लिनदेखि विभिन्न विधिको प्रयोग गरेर निर्वाचन बिथोल्ने जनाउँदै आएको छ।
राजनीतिक ध्रुवीकरण तीव्र, राप्रपा सरकार बाहिर, एमाले प्रतिरोधमा प्रचण्ड प्रतिरक्षा गर्दै। सत्ता गठबन्धन काङ्ग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको भोलिपल्ट संसदको चौथो ठूलो दल राप्रपा सरकारबाट बाहिरिएको छ भने प्रमुख प्रतिपक्षी दल एमाले प्रस्ताव फिर्ता नभएमा कडा विरोधको चेतावनी दिइरहेको छ। कार्य सम्पादन समितिको बैठकपछि राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री कमल थापाले महाअभियोगले स्वतन्त्र न्यायपालिका हस्तक्षेप भएको भन्दै सरकारबाट बाहिरिने निर्णय गरेको हो। हामी महाअभियोग प्रस्ताव विरुद्ध संसद भोट दिने र तत्काल सरकारबाट बाहिरिने निर्णय गरे पनि प्रस्तावित स्थानीय निर्वाचन र त्यसका लागि संविधान संशोधनका पक्षमा मतदान गर्नेछौँ, थापाले भनेका छन्।
खेलको विकासका लागि सरकारले उल्लेखनीय काम गरेको छ, मन्त्री श्रीपाली। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले खेलको विकासका लागि सरकारले उल्लेखनीय काम गरेको बताएका छन्। नेपाल तोकबानो सङ्घले सोमबार आयोजना गरेको अथान बालबालिका तोकबानो परीक्षण कार्यक्रमको उद्घाटन गर्दै मन्त्री श्रीपालीले नेपालले खेलको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले भने खेलाडीका लागि अस्पताल निर्माण, खेल विश्वविद्यालय, खेलाडी प्रोत्साहन भत्ता, स्वास्थ्य बिमा परिचय पत्र वितरण, प्रत्येक विद्यालयमा खेल मैदान निर्माण, प्रत्येक प्रदेशमा रङ्गशाला निर्माणका लगायत कामलाई मन्त्रालयले अगाडि बढाएको छ। श्रीपालीले भने सरकारले अनाथ बालबालिकाको सहयोगका लागि पनि विभिन्न कार्यक्रमहरू अगाडि बढाएको उल्लेख गरे।
आफू विरुद्ध लागेको आरोपको सामना गर्न तयार छु, कार्की।
महाअभियोगका आकांक्षी निलम्बित प्रधान न्यायाधीश सुशीला कार्कीले आफू विरुद्धको प्रस्तावको धृष्टतापूर्वक सामना गर्ने बताएकी छन्। महाअभियोग आरोपमा पेश भएका आरोप सामना गर्न आफू तयार रहेको उनले जनाइन्। कार्कीले आफूसँग माओवादी केन्द्रका नेता वर्षमान पुनले पटक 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 भेट्न खोजेको तर आफूले त्यसको औचित्य नदेखेको बताइन्। कार्कीले भनिन्, उहाँहरू यस्तो कदममा जानुहुन्छ भन्ने मैले पूर्व सङ्केत पाएकी थिएँ। यसबारे सङ्केत दिन मसँग केही नेताले पटक पटक भेट्न खोज्नुभएको रहेछ, तर भेट्नु उचित ठानिन। यो
अमेरिकी जहाजको रक्षा गर्दै जापानी युद्धपोत भन्ने समाचार रहेको छ। पश्चिम प्रशान्ति महासागर स्थित जापानको जल क्षेत्र भएर गइरहेको अमेरिकी नौसेनाका आपूर्ति जहाजलाई सुरक्षा प्रदान गर्ने जापानले उसको सबैभन्दा ठुलो युद्धपोत पठाएको छ। अमेरिकी नौसेनाको जहाजहरूको समूहलाई सहयोग गरिरहेको त्यो आपूर्ति जहाजलाई युमुनो नामक सो विमानवाहक जहाजले सुरक्षा दिइरहेको थियो। दोस्रो विश्वयुद्धपछि विदेशी सैन्यपोतको सुरक्षाका लागि जापानले उसको युद्धपोत समुद्रमा पठाएको यो पहिलो पटक हो। शान्तिवादी संविधान अन्तर्गत जापानी सेनाले उसको सीमाभित्रमा दिव्य मात्र रक्षा गर्ने अनुमति पाएको छ।
एमाले दुई महानगरपालिका बाहेक सबै ठाउँमा उम्मेद्वार टुङ्ग्यायो। एमाले स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ र ललितपुर महानगरपालिका बाहेक अन्य सबै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाएको छ। दुई महानगरपालिका उम्मेद्वारको विषयमा नेताहरूबीच एकमत नभएपछि नाम छनौट गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाललाई जिम्मा दिएको सचिव गोकर्ण विष्टले जानकारी दिए। काठमाडौँमा विद्यासुन्दर शाक्य, जीवनराम श्रेष्ठ र सावित्रा भुसालको नाम सिफारिस भएको छ।
त्यसैगरी प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग भेट्न अस्वीकार गरेको खुलासा भन्ने समाचार रहेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न अस्वीकार गर्नुभएको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार बालुवाटारमा भएको माओवादी केन्द्रका नेताहरूको बैठकमा प्रधान न्यायाधीश सुशीला कार्कीले कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गर्न थालेको आफूले भेटेर छलफल गर्न चाहे पनि भेट्न अस्वीकार गरेको खुलासा गर्नुभएको हो। माओवादी केन्द्रका नेता वर्षमान पुनले भेट्ने प्रयास गरे पनि उहाँसँग पनि प्रधान न्यायाधीश सुशीला कार्कीले अस्वीकार गर्नुभएको थियो। यो विविध विविध जानकारीको समाचारमूलक समाचार आजको हाम्रो हरपल लाईभ समाचारको समाचार सकिएको छ। भोलि पुनः हामी विविध समाचारहरू लिएर यो हरपल लाईभ समाचारमा हामी उपस्थित हुने बाचा गर्दै तपाईँको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही अपेक्षा गर्दै आजकै हरपल लाईभ समाचारबाट हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।